कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी, कृषि संवाद।
नमस्कार।
नमस्ते,
आजको कृषि संवादमा हामी तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ सुदूरपश्चिम प्रदेशको कृषि नीति, प्रदेशको कृषि नीति अन्तर्गत सञ्चालित कृषि कार्यक्रमहरू, सुदूरपश्चिम प्रदेशले कृषिको क्षेत्रमा गरिरहेका मुख्य मुख्य काम र सुदूरपश्चिम प्रदेशले सङ्घ तथा स्थानीय तहहरूसँग गरिरहेको कृषिसँग सम्बन्धित समन्वय कस्तो छ, यस विषयमा हामी कुराकानी गर्दैछौँ। कृषि विकास निर्देशनालय सुदूरपश्चिम प्रदेशका प्रमुख यज्ञराज जोशीसँग। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद।
सुदूरपश्चिम प्रदेशले सुदूरपश्चिमका 9वटा जिल्लामा कृषि कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि तपाईहरूले तय गरेको कृषि नीति कस्तो छ, यहीँबाट कार्यक्रमको आरम्भ गरौँ।
सुदूरपश्चिम प्रदेश सरकारले कृषि क्षेत्रमा कृषिलाई एउटा व्यवस्थित ढङ्गले कृषि अगाडि बढाउनका लागि विभिन्न प्रकारका विधि विधानहरू, निर्देशिका, नीतिहरू केही हदसम्म तयार पारेको छ र त्यसका बावजुदहरू पनि हाम्रो आफ्नो अनुभव र हाम्रो प्रदेशमा के कस्तो कृषि क्षेत्रमा गर्न सकिन्छ, के सम्भावना बोकेका छन्, के समस्या छन्, त्यसलाई निराकरण कसरी गर्ने भन्ने जस्ता विषयमा हामीहरूले धेरै प्रकारका कृषि कर्महरू गरेका छौँ।
हजुर
र अहिलेको सन्दर्भमा कुरा गर्ने धेरै छ हामीसँग कृषि कार्यक्रमहरू, धेरै प्रकारको कृषि कार्यक्रमहरू हामी चलाउँछौँ। स्पेसली हामीले खाद्य सुरक्षालाई बढी फोकस गर्छौँ र तत्पश्चात हामी हाम्रो भारतबाट, मुख्यतः भारतबाट सुदूरपश्चिम प्रदेशमा आउन त सबै थरीको चिजबिजहरू आउँछ, कृषि उपजहरू।
हजुर
त्यसमा पनि हामीले दैनिक हामीलाई आवश्यक पर्ने दाल, तरकारी, फलफुल जस्ता चिजहरूलाई प्राथमिकतामा राखेका छौँ र त्यसका लागि हाम्रो आफ्नै प्रकारका विधि विधानहरू, कार्यविधिहरू हामीले तयार पारेका छौँ र ती सबैमा कार्यविधि अनुसार हामीले हाम्रो कार्यक्रमहरू सञ्चालन गर्छौँ।
हजुर
त्यसमा विभिन्न अनुदानका प्रक्रियाहरू छन्, विभिन्न कुराहरू छन्। यसको बावजुद पनि हामीले के गरेका छौँ भन्दाखेरि सुदूरपश्चिममा मुख्यमन्त्री कृषि कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यो कार्यक्रम अलि बढी प्रभावकारी छ र यसले एउटा समुदायलाई नै चेन्ज गर्ने हिसाबमा हामी यो कार्यक्रमहरू हाम्रो सुदूरपश्चिम प्रदेशका 88वटै स्थानीय तहमा हामी विगत 3 वर्षदेखि कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र यसकोबाट आजसम्मको नतिजा हेर्ने हो भने सकारात्मक दिशातिर दौडिएको छ।
हजुर। तपाईहरूले एकदम फोकस गरेर चाहिँ कुन कुन कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, अलि बढी जोड दिएर गरिरहेका कार्यक्रमहरू?
हामीले भन्यो नि कृषि मैले यहाँलाई के जानकारी गराउँछु भन्दाखेरि किसानको डिमान्ड सबभन्दा ठुलो एउटा कुरो, दोस्रो कुरो हामीले के भित्र्याउँदैछौँ।
हजुर
जस्तै हामी अन्य मुलुकबाट, स्पेसली हाम्रो छिमेकी मुलुक भारतबाट हामी प्रशस्त मात्रामा के चिजहरू भित्र्याउँछौँ। उदाहरणको लागि सागसब्जी, फलफुल, अनाज, दलहन, तेलहन, योभन्दा पहिला हामी चिनी नै बढी भित्र्याउँथ्यौँ र यस्ता चिज हामी त्यसलाई फोकस गरेर हामी प्लानिङ गर्छौँ।
हजुर हजुर
एउटा कुरो यो हुन्छ।
हजुर
अर्को कुरो किसानको रुचिले पनि कस्तो रुचि छ त। तेस्रो कुरो त्यहाँको क्लाइमेटले हामीले चाहेको जस्तो चिज दिन सक्छ कि सक्दैन। त मैले यहाँलाई के भने भन्दाखेरिमा हामीले फर्स्ट प्रायोरिटी हाम्रो फुड सेक्युरिटी नै हो, खाद्य सुरक्षा गर्ने हो।
हजुर
हाम्रो प्रदेशको खाद्य उत्पादन हाम्रै प्रदेशका जनतालाई प्रशस्त मात्रामा पुगोस् भन्ने हाम्रो चाहना हो।
हजुर
यसमा हामी सफल छौँ, हाम्रा तथ्याङ्कबाट सफल छौँ। तर ती तथ्याङ्क अलिकति पुराना भएका छन् है, म यो पनि जानकारी गराउँछु स्टुडियोमा।
हजुर।
त्यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ, यसको लागि समय लाग्छ, मेन पावर। अर्को कुरो त तपाईँहरूलाई पनि थाहा छ कि मेन पावरै छैन नि अहिले त जहाँ पनि।
भनेको त्यो दक्ष जनशक्तिको अभाव चाहिँ तपाईँहरूले भोगिरहनु परेको एउटा समस्या हो।
त त्यो जनशक्ति यस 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 किन छैन नि? हामीसँग सुदूरपश्चिमकै हामी कतिजना थियौँ, आज हामीसँग त्यहीँ छैन मान्छेहरू, धेरै सङ्घ सरकारतिर आएका छन्। अनि लोकसेवा खुल्दैन, प्रदेशका लोकसेवाहरू त्यसले अड्किएको छ।
हजुर।
यी व्यापक समस्याका बावजुद पनि हामी जे जति छौँ सुदूरपश्चिम प्रदेशमा, हामी आफ्नो प्रदेश आफै बनाउँछौँ भनेर जो हामीले त्यहाँ समायोजन हामीलाई आफूलाई गऱ्यौँ, हाम्रो प्रयासहरू मेरो भ्रमले भेटेको राम्रो छ।
सुदूरपश्चिम प्रदेशका बढीभन्दा बढी मानिसहरू नजिकको छिमेकी देश भारत जाने, त्यस कारणले त्यहाँको चाहिँ उत्पादन नबढ्ने, खास गरी कृषि कर्ममा सुदूरपश्चिमका मान्छेहरू चाहिँ सक्रिय छैनन् भन्ने एउटा खालको त्यो हिजोदेखिको एउटा भनाइ छ।
स्योर।
यो पछिल्लो कालखण्डमा जस्तो यो कोभिड आयो होइन, कोभिडपछि युवाहरू, विदेशीका युवाहरू पनि स्वदेशमा फर्के, पक्कै पनि सुदूरपश्चिमका युवाहरू सुदूरपश्चिमका आफ्ना गाउँ घर छरछिमेकमा फर्के होलान्। यो युवाहरूको आकर्षण चाहिँ कस्तो छ कृषितर्फ?
पहाडतिर चाहिँ गर्छन्, अब धेरै समस्या छ। एउटा त जङ्गली जनावरको अभाव छ, सिँचाइहरू छैन, तर मधेसमा युवाहरूको आकर्षण चाहिँ काफी बढेको छ। अनि युवाहरूको आकर्षण बढ्दो क्रममा छ, तर उनीहरूलाई के हो भन्दाखेरिमा अलिकति सहयोग गर्नुपर्छ, आर्थिक सहयोग गर्नुपर्छ, हामीले अनुदानको सेवा दिनुपर्छ। अनुदानको फेरि टोटली युज हुनु पर्यो के, मिसयुज भयो भने त्यो चाहिँ राज्यलाई पनि गाह्रो छ र मान्छेको कल्चर पनि बिग्रिन्छ।
केही प्रदेशहरूमा कस्तो रहेछ भने स्थानीय तह र सङ्घ सरकारसँगको समन्वयको अभाव रहेछ। सुदूरपश्चिम प्रदेशको हकमा चाहिँ कस्तो छ, तपाईँहरूले कसरी समन्वय गरिरहनु भएको छ?
अब यो सबै तिनटै प्रकारका छन्।
हजुर
राम्रो अनुभव समन्वय छैन, समन्वय हुनुपर्छ। किता काट गरेर अलग अलग हुने भन्दा पनि कसले कसलाई मान्ने आजभोलि मलाई त त्यस्तो लाग्दैन, किनभने बिग्रिएको चाल छ हाम्रो होइन।
हजुर
समन्वय हुनुपर्छ। अच्छा, अरूमा नहोला, तर एउटा पोलिसीमा, एउटा डेभलपमेन्टको हकमा, एउटा विकास गर्ने क्रममा, एउटा किसानहरूको उत्थान गर्ने क्रममा चाहिँ नै एउटा समन्वय हुनुपर्छ। त्यो कता कता नमिलेको जस्तो मैले पनि देख्छु। त्यहाँ हामीले प्रयास धेरै गरेका हौँ, सबैले प्रयास आफ्नो तर्फबाट गरेका छन् होइन।
हजुर
यसलाई एउटा समन्वयित ढङ्गले कानुनै रूपमा बनाएर लैजाने पो हो कि अब प्रदेश सरकारले पनि कार्यक्रम लन्च गर्ने आखिरी त्यही गाउँमै हो, सङ्घ सरकारको पनि त्यही गाउँमै पठाउने हो भनेपछि त्यहाँनिर के छ त?
हजुर,
एकातिर त्यो छ होइन, अनि
भनेको राम्रो समन्वय हुन सकिरहेको छैन।
छैन।
बजेटको कस्तो व्यवस्थापन छ? जस्तो केही प्रदेशहरूमा बजेटै पुग्दैन भन्ने खालको गुनासो सुनिन्छ कि
बजेट त छ, 2.5 अरब जति बजेट छ मेरो ख्यालले अल टुगेदर कृषि मन्त्रालयको सुदूरपश्चिम प्रदेशको। अनि त्यो बाँड्दाखेरि अब पशु पन्छी यतातिर कृषि ज्ञान केन्द्र प्रयोगशाला आदि आदिलाई बाँड्दाखेरिमा हेरी हेरी छ, 2 करोडदेखि लिएर कहीँ कहीँ 30 करोडसम्म पनि छ। बजेटै बढी भएर पनि विकास भएको छैन कि फेरि
अघि भनेको जस्तो दक्ष जनशक्तिको अभाव छ, जनशक्ति नै छैन।
बजेटै बढी भएर पनि विकास भएको छैन।
हजुर,
हाम्रो के कहाँ गडबडी छ भन्दाखेरिमा के हामी के गर्ने हो त्यो नै हामीलाई थाहा छैन, प्लानिङ छैन हामीसँग, वेल प्लानिङ छैन।
हो, यहीँ जाउँ, प्लानिङ नै बनेन।
अनि हामीहरू कस्ता छौँ त भन्दाखेरिमा अनि गयो भने मेरो मान्छे मेरो मान्छे भन्नेलाई नै हामी पोसाउँदैछौँ, त्यसले पनि गडबडी भइरहेछ। किसानलाई हेर्ने दूर दराज, मैले के भन्छु भने मैले एउटा फर्म खोलेँ उदाहरणको लागि, मैले 100 जना लेबर हायर गरेर खेती गराउँदैछु, मैले ठुलो अनुदान पाइरहेको हुन्छु, हामी सुन्छौँ, अन्य अन्य प्रदेशको पनि हामी कथा सुनिरहेको हुन्छौँ।
हजुर,
अनि जो किसानले काम गरिरहेको छ त्यसलाई त धेरै चाहिएको छैन, त्यसलाई मल बिउ बिजन आदि त्यसलाई कसरी हुनसक्छ?
उसलाई कसरी सफल बनाउने?
या सदरमुकामदेखि 30 कोस तपाईँको हो एउटा आछामको मानौ, म अस्ति गएँ तुर्माखाँदमा गएँ, त्यहाँको सुन्तला कस्तो हाई क्वालिटीको सुन्तला छ त्यहाँको, त्यो सुन्तलाको थाहै छैन होइन हो।
हजुर
अब त्यहाँको सुन्तलालाई बचाउनका लागि अथवा त्यहाँको जौ गहुँ फाफर स्थानीय उत्पादनलाई बचाउनका लागि हामीसँग पहिला हाम्रा किसानहरू कहाँ कहाँ बस्छन्, त्यहाँको माटो हावापानी के कस्तो छ, यो वर्ष यो गाउँलाई सुधार्ने, यो वर्ष यो गाउँलाई सुधार्ने भने त 5 वर्षमा त हामी धेरै फड्को मार्थ्यौँ नि।
हजुर,
त्यो हिसाबले मैले भने या चाहिँ प्लानरले प्लानिङ गरेर जानु पर्यो या मिक्स गर्नेले मिक्स गर्नु पर्यो।
जस्तो प्रदेशको हकमा त प्लानर त तपाईँहरू नै हो नि, किनभने तपाईँ त निर्देशनालयको प्रमुख आफै हुनुहुन्छ त्यहाँ।
प्लानर त हो, यही गाह्रो छ यो मुलुकमा। मैले पनि जागिरी खाएको
किनभने तपाईँ समस्या तपाईँलाई थाहा छ, सम्बन्धित निकायलाई माथि समस्या तपाईँले चाहिँ देखाउने हो र त्यसको समाधान गर्नुपर्ने, फेरि पनि पहल कदमी लिनुपर्ने भनेको त सरकारी निकायहरूले नै हो।
स्योर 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 तपाईँलाई यो पनि थाहा छ कि त्यहाँ प्लानरभन्दा पनि अरू पनि प्लानरहरू छन् भन्ने कुरा पनि बुझ्नुपर्छ। तब हामीले फड्को मार्न सकेका छैनौँ, हाम्रो देशले नै नमार्न सक्यो। किन भन्दाखेरिमा म कृषिको एउटा स्टुडेन्ट हो, मैले इन्जिनियरिङको यो पुल यस्तो हुनुपर्छ भनेर कति भन्न सुहाउने, सुहाउँछ कि सुहाउँदैन टेक्निकली?
काम गर्ने वातावरण छैन भन्नुभयो। हजुर, सुहाउँदैन।
फलाना गाउँमा पुल हाल्नुपर्छ भनेर मैले त्यहाँ 1.5 करोड 1.5 अरबको पुल हाल्ने हो कि मलाई हाल्नुपर्ने ठाउँमा हाल्नुपर्ने जहाँ चाहिने हजारौँ गाडी घोडाहरू अथवा पब्लिकहरू हिँड्न सक्छ।
हजुर
यो विडम्बना हामीसँग छँदैछ। र कुरा के हो भन्दाखेरिमा त्यो चिज हुन्छ, केही हदसम्म त्यो हुन्छ। त्यसलाई पनि यदि कन्सिडर गर्ने हो भने कृषिमा आफैमा बजेट सानो हो, नम्बर एक। फेरि हाम्रो नेचुरल फार्मिङ हो नि।
हजुर
हामी त अहिले मैले कुनै फ्रुट्स लगाएको छु, जस्तै मैले अहिले स्ट्रबेरीको खेती गराउँदैछु, मलाई त अब म सिक्दैछु, ए चराको पनि आक्रमण छ, अलि हेभी रेनफल भयो भने छ, भोलि त्यो एकदम प्यारिसेबल छ, त्यसलाई कहाँ बेच्ने त्यो थाहा छैन, होइन? यी समस्याहरू त आफ्नो ठाउँमा छन्। त मैले यहाँलाई के भन्छु भन्दा पहिला कृषि बढाउने हो भने माटो बचाउने। अब म छोट्याएर जाँदैछु तपाईँलाई।
हजुर,
एक नम्बर माटो बचाउ अभियान। जब माटोको पैदावार शक्ति बलियो हुन्छ तब क्वालिटीका सिड ल्याएर पनि हाल्न सकिन्छ। त्यो जहाँ हामी हाल्छौँ त्यो नै फर्टाइल छैन भने त्यसले तपाईँले त्यो 7 लाखको रेडी त्यो रेड लेडी मेवा ल्याएर हाले पनि केही पनि काम गर्दैन, केही पनि हुनेवाला छैन।
हुनेवाला केही छैन। हजुर,
त्यस्तै त बढी हो नि। ओके, अर्को कृषि कसरी बढ्छ? सिँचाइले बढ्ने हो। तपाईँसँग सिँचाइ सामान्य छ, तपाईँसँग रुखै माटो भयो भने त्यहाँ हरियोपना आउँछ क्या।
पानी हुनु पर्यो।
पानी हुनु पर्यो। पानीको कन्जर्भेसन कसरी गर्ने? व्यक्तिलाई 2 लाख 2.5 लाखको कुलोहरू दिएर त्यो समस्या समाधान हुने भए त म जागिर खाएको त आज त 27 वर्ष भइसक्यो, त्यसले हुँदैन। तब मैले के भन्छु भने ठुला ठुला डिपिआर बार्ने हो, तयार पार्ने हो, सेतीको पानी तानेर माथि उडाएर फेरि बिछाउने हो।
हजुर हजुर,
4 करोड 10 करोड 20 करोड 50 करोड कति करोड खर्च हुन्छ, त्यसको आउटपुट हेर्ने हो। धेरै काम जताभावी समूह उपभोक्ता समितिबाट नगर्ने, टु the technical मान्छेले गर्ने, इन्जिनियरिङ लगाउने। दोस्रो पानी बचाउनु पर्यो। तेस्रो अनि हामीलाई चाहिन्छ क्वालिटीका सिडहरू र चेतना जगाउनु पर्यो। किसान पनि अब कस्तो गाह्रो छ, तपाईँलाई मैले उदाहरण भन्छु। अहिले सुदूरपश्चिम प्रदेशमा डिमान्ड सबैभन्दा बढी मेसिनरी औजारको आउँछ। किन? गाई बाच्छा सबै सडकमा, अनि त्यो जोत्न सजिलो छ, स्वाभाविकै हो, हट क्लाइमेट छ होइन, र यतातिर मान्छेको आकर्षण छ। अब कस्तो चिज छ भन्दाखेरि प्रति व्यक्ति करिब करिब 0.53 हेक्टर ल्यान्ड पर्छ। तपाईँको जग्गा पनि सानो आकारको छ। 10 बिघामा खेती गर्छु भन्यो भने त्यो किरायै पाउँदैन। अब एग्री जोनहरू छुट्याउनु पर्यो अथवा के हुन सक्छ त्यस्तो जग्गा धनीलाई पनि दुःख नहोस्, किसानलाई पनि दुःख नहोस्, सबैलाई मिलेर कुन ढङ्गले हामीले एग्रिकल्चर बढाउनुपर्छ भन्ने कुरो डायलगैबाट जानुपर्छ। त्यो सीमित स्वार्थको लागि, क्षणिक स्वार्थको लागि गऱ्यो भने यस्तो कृषिले अगाडि बढ्दैन।
त्यहाँको कृषिको सम्भावना चाहिँ कस्तो छ?
मैले त सुदूरपश्चिम प्रदेशको कृषिको सम्भावना बेस्ट देखेको छु। किन भन्दाखेरि प्रदेश सरकार स्थापित भइसकेपछि ममा पनि जोस जाँगर के थियो भन्दा म आफ्नै प्रदेशमा बस्छु, म यो फल यो बागवानीको कृषि मध्येमा नि बागवानीको स्टुडेन्ट, मैले नै यो फलफुल चाहिँ हाम्रो देशमा बढ्दैन। म रामपुर क्याम्पसमा पढ्दाखेरि पनि फलफुलमा कसैले नि एमएससी पिएचडी नगर्ने, त्यसमा थेसिस नलेख्ने, यो प्रब्लम्स देखेको थिएँ।
हजुर,
फलफुल खानुपर्छ भन्ने जानेको थिएँ, भारतबाट आउँछ र त्यो पनि विषादी चोपेको आउँछ भन्ने पनि थाहा थियो।
यद्यपि फलफुलमा त्यहाँ गति लिइराखेको छ प्रदेशले भन्नुभयो।
लिया छ नि मैले।
हजुर
अनि म आफू मन्त्रालयमा बस्दा मैले 1800 हेक्टरमा हालेँ नि एकैचोटि फलफुल। ल जति मऱ्यो मर्छ जान्छ त, अब के गर्ने त होइन, बचे बच्छ, ड्राई फार्मिङ जानु हुन्छ हुन्छ। मैले तपाईँलाई के भने धेरै सम्भावना बोकेको प्रदेश हो सुदूरपश्चिम प्रदेश।
हजुर,
म यो टिभी हेर्ने सरहरू म्याडमहरू उद्यमी साथीहरूलाई के भन्छु भने सुदूरपश्चिममा आउनुहोस्, welcome, त्यहाँ गरौँ केही गरौँ। तपाईँहरूको लगानी, किसानहरू छ, सस्तो मजदुरी छ, जमिनहरू पहाडमा बाँझा हुँदै गइरहेछन्, हरेक प्रकारको फलफुल हुन्छ, त्यहाँ कुनै इन्डस्ट्री नै डेभलपमेन्ट हुन सकेको छैन, नम्बर एक। अब अर्को कुरो सम्भावना म के देखाउँछु भन्दाखेरि अहिले त त्यहाँ धेरै नयाँ छ नि, नयाँ भएको हुनाले त जस्तै पूर्वको जस्तो धेरै कम्पिटिसन हुँदैन।
हजुर
अहिले त राम्रो क्यास कमाउँछ। म मेरो किसानलाई पनि त्यही भन्छु, तपाईँले आजै सुरु गर्नु भने तपाईँले क्यास कमाउँछ, अब 5 वर्ष गरेपछि तपाईँ फेरि प्रतिस्पर्धा आउँछ, आए पनि छ किसानहरू। ओके, काठमाडौँ आउनुभन्दा नजदिक त हामीलाई दिल्ली छ, लखनऊ छ, बरेली छ, त्यत्र विशाल मार्केट छ भारतको, जहाँ आजभन्दा धेरै वर्ष अगाडिको कथा हो।
हजुर
हामी बरेलीमा जाँदाखेरि तिनीहरूले के भन्थ्यो, 1-2 ट्रक क्या लाते हो, 20 ट्रक भेजो टमाटर भन्थ्यो। हामीसँग त्यस्तो अफ सिजन हुने टमाटर छ, अफ सिजन हुने च्याउ उत्पादन हुने ठाउँहरू छ, फलफुल उत्पादन हुने छ।
हजुर
तराईको दुईटा मधेसको जिल्लाले हामीलाई जति पनि दाल भात खान पुग्छ। यदि प्रोडक्टिभिटी रेज गराउने हो, अघि मैले तपाईँलाई भनिसकेँ कि माटो बढाउनुपर्छ, माटो बढाउनु रासायनिक मल होइन, प्राङ्गारिक मलको व्यापक खेती गराउनुपर्छ।
हजुर
सम्भावनै सम्भावना बोकेको छ। अनि सुदूरपश्चिममा बिउको एकदम ठुलो सम्भावना, जो अहिले हाम्रो सर्लाहीमा आउँछ, इभेन दो झापा पनि गयो भने सुन्छु, अझ यो कहाँ यो के अरे यो नौतनिया गोरखपुर पनि गयो भन्छ। हामीलाई बिउ नै पुग्दैन। हाम्रो तरकारीको बिउको अर्को ठुलो सम्भावना छ, खाद्यान्नको बिउको बावजुद हो।
हजुर।
हामीसँग सबै सम्भावना छ। किन हामी चाहिँ करिब करिब 100, 150, 200 मिटरदेखि लिएर हामी करिब करिब 5000 7000 रेन्जमा बस्छौँ। यसर्थ यो रेन्जमा सम्पूर्ण चिजहरू हुन्छ। अब महुरीको कुरा गर्ने भने तपाईँलाई A1 मह छ हामीसँग, अर्ग्यानिक मह छ।
हजुर।
रैथाने बालीको कुरा गर्नुहुन्छ भने हामीसँग बिना युरिया र डिएपीको फाफर, कोदो, तिते फाफरहरू हामीसँग छ।
बजार अर्थात् यो आयात निर्यातको व्यवस्था चाहिँ कस्तो छ? यो चुनौतीपूर्ण कतिको छ? यसमा कतिको विकास भइरहेको छ?
अब यो बजार छ, तर भारतको बजारले पेल्छ क्या हामीलाई।
हजुर
अब हामी सबै कृषिको उत्पादन सामग्री भारतबाट किन्छौँ सम्पूर्ण। तपाईँले पानी तान्नु पऱ्यो जमिन मुनिबाट भन्दा तपाईँले पम्प सेट त्यहीँबाट ल्याउँछ, बोरिङ मेसिन, मोटर, के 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 हो त्यो रेन्ची, बोल्ट सल्ट सब भारतबाट ल्याउँछ। जमिनभित्र पानी छ नि त्यो तपाईँको, बाँकी केही पनि होइन। हामी त्यसै ट्याक्स हाईमा छौँ होइन।
हजुर।
तब हामीले के गर्यौँ भन्दाखेरि यो भएन हो, अब यो चाहिने जे जति सक्छौँ हामी भनेर कृषि उत्पादन गर्नेलाई कृषि मिटरमा पनि हामीले ब्याजमा अनुदान गरायौँ। एक, भारतबाट केही चिज ल्याउँछौ, कृषि उपज सामग्रीहरू ल्याउँछौ भने, उत्पादन सामग्रीहरू केही प्रशोधन उद्योग आदि गर्छौ भने 50% अनुदान त्यसमा पनि दिने। अब अनुदान त सबैलाई भ्याउँदैन, त्यत्रो चाहिने 28 लाख पपुलेसनमा केही नभए पनि तपाईँको 23 लाख त किसान छ। त्यसलाई भ्याउनको लागि हामीले के गर्यौँ त भन्दाखेरि 1 रुपियाँ ब्याजमा किसानलाई दिने। लास्ट इयर हामीले त्यो कृषि विकास ब्याङ्कसँग सम्झौता गऱ्यौँ, त्यति सफल हुन सकेन। अहिले हामीले ओपन छोडिदियौँ, ल जुन ब्याङ्कबाट ल्याए पनि हामीले चाहिने तपाईँले एक बिच दिने, 8% हामीले दिन्छौँ भनेर।
अन्तमा आफ्नो प्रदेशका किसानहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
नडराउनुहोस्, अगाडि बढ्नुहोस्। कृषिमा कृषि गर्नै पर्छ। यदि सकिन्छ भनेपछि सानोतिनो सङ्घर्षै गरेर पनि आफ्नै प्रदेशमा बस्नुहोस् र ठुलो प्रशस्त बजार छ हामीसँग। भारतबाट आउने तरकारीहरू, धनियाँहरू, जिराहरू जे पनि छ त्यतिमा पनि हामीले व्यवसायीकरण गर्न सक्यो भने बेटर हुन्छ। बर्खा आउँदैछ, हरेकले 20 बोट फलफुल लगाउनु होला घरमा मिलेर, विभिन्न प्रजातिको फलफुलहरू, हावापानी सुहाउँदो, र एउटा एउटा करेसाबारी बनाउन नछोड्नु होला, एउटा गाई पाल्न नछोड्नु होला। यसले तपाईँको बच्चा, तपाईँको वृद्ध अवस्थाहरू सब तन्दुरुस्त हुन्छ। यसले तपाईँको धेरैको भर पर्नु पर्दैन, यहाँ कसैको पनि भर छैन, आफैले काम गरी भात खान पाउने नभए छैन। मैले देखेको है, मलाई त्यस्तो लाग्छ। किनभने आफ्नो सबभन्दा बेस्ट पेसा किसानी हो। यो शान्ति छ, यसमा बिल्कुल अध्यात्म लुकेको छ, यसमा धेरै ठुलो कृपा छ, तर दुःख चाहिँ दुःख छ। र त्यो भन्दैमा पनि हामी एक दिन सुदूरपश्चिम प्रदेश हामी कृषिमा फड्को मार्छ र हामी नियन्त्रण चाहिँ गरेरै छोड्छौँ। यो त हामी मेरो दृढता पनि हो।
यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ र तपाईँको सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो कृषि विकास निर्देशनालय सुदूरपश्चिम प्रदेशका प्रमुख यज्ञराज जोशी। आजलाई कृषि संवाद यति नै। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।